आदरणीय दर्शकहरू नमस्कार। हामीसँग आज दुईजना पाहुनाको रूपमा हुनुहुन्छ। आज चाहिँ प्रोफेसर र टिचरको रूपमा हामीसँग दुर्गा समाल हुनुहुन्छ। शिक्षा आन्दोलनको पक्षमा हुन्छ भने उहाँ चाहिँ हामीसँग एलेजर तामाङ हुनुहुन्छ। यस शिक्षामा भएका कमी कमजोरी कोट्याउने आज हामी चर्को बहस गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर, तपाईँ चाहिँ दुर्गा सर, यो टिचरको आन्दोलनको विषयमा छोटो रूपमा तपाईँले कसरी बुझिरहनु भएको छ?
टिचरहरूले लगभग पनि एक महिना अगाडिदेखिको जुन आन्दोलन छ, यो आन्दोलन खालि तलब भत्ता सुविधा बढाउनको निम्ति मात्रै भन्ने खालका भाष्यहरू क्रिएट गरिएका छन्, त्यस्तो खालको प्रचारबाजी गरिएको छ।
हजुर,
नितान्त त्यो गलत हो। अहिलेसम्म जस्तो गणतन्त्र हामीले प्राप्त हो, गणतन्त्र
यो गलत हो। ल, हाम्रो एलेजर सर तपाईँ के हो भन्नुहोस् त। ल, ठ्याक्कै उहाँले त गलत भन्नुभयो। यो आन्दोलन चाहिँ सुख सुविधा, तलब बढाउने कुरा, कोटाबाट चाहिँ राहत कोटाबाट चाहिँ स्थायी हुनेको लागि आन्दोलन होइन र, यिनैको लागि गरे होइन र, के हो तपाईँको विचार?
यो सरसर रूपमा उहाँले जुन कुरा राख्नु भएको छ, जुन आन्दोलनको उद्देश्य छ, यहाँ चाहिँ खास सेवा सुविधालाई बढाउनु पर्यो भन्ने कुरा मात्रै देखिन्छ। मैले देखेको चाहिँ किन यो कुरा गर्दैछु भन्दा के सुन्नुहोस् है, अनि शिक्षाले कसरी गुणस्तर बढाउने कुरा चाहिँ अधिकार त्यहाँको प्रधानाध्यापक विद्यालय व्यवस्थापनसँग हुन्छ।
शिक्षालाई चाहिँ गुणस्तर कसरी बढाउने, विद्यार्थी कसरी बढाउने,
किन यो कुरा गर्दैछु भनेदेखि चाहिँ अहिले काठमाडौँको दरबार स्कुल छ, त्यहाँ चाहिँ भर्ना गर्ने मान्छेको लाइन छ। किन त्यहाँको व्यवस्थापन समितिले, त्यहाँको प्रिन्सिपलले त्यहाँको व्यवस्था मजबुत बनायो। त्यसपछि अर्को एउटा उदाहरण दिन चाहन्छु कि चाहँदैन थियो हो, अहिले त्यहाँ लाइन लाग्छ त्यहाँ भर्ना गर्नलाई।
कुनै बेलामा त्यो स्कुलमा पढ्न चाहँदैन थियो विद्यार्थीहरूले, सुक्खा थियो।
अर्को उदाहरण एउटा कुरो म के दिन्छु भनेदेखि सिन्धुपाल्चोकमा एउटा विद्यालय छ जुन चाहिँ सामुदायिक विद्यालय नै हो, जो विद्यालयमा पढ्नलाई मान्छे काठमाडौँदेखि पनि मान्छे जान्छ। त्यहाँ चाइनाको सहायतामा त्यहाँको विद्यालय व्यवस्थापनले साथसाथै त्यहाँको प्रिन्सिपलले राम्रो व्यवस्थापन गरिएको छ र त्यही कारणले गर्दा काठमाडौँबाट पनि त्यहाँ टेक्नोलोजी पढ्नलाई त्यहाँ जाने इच्छा गरिन्छ। यसै एज होल नेपालमा हेऱ्यो भनेदेखि चाहिँ जुन स्कुलका व्यवस्थापन समितिले साथसाथै प्रिन्सिपलले स्कुललाई कुन रूपमा लाने, स्कुलको शिक्षा क्षेत्रलाई कुन प्रभावले लाने भनेको चाहिँ उहाँहरूको हातमा हुन्छ। साथसाथै अभिभावकले पनि सरसल्लाह दिने कुराहरू आउँछ। यही कुराहरू हुँदा हुँदै सोरस हुँदा पनि शिक्षकहरूले त्यो कुराहरू गरेको देखेनन्। अहिले यतिसम्म तपाईँले देख्नु भने कुनै स्कुलमा त बच्चा नै छैन क्या। एउटा शिक्षक दुई पाँचवटा शिक्षक छ भने दुईवटा बच्चा राखेर हेरेर गोठाले हेरेर बसिरहेको अवस्था पनि छ। त्यो व्यवस्था किन यस्तो भन्यो भने त्यहाँको व्यवस्थापन समितिले साथसाथै त्यहाँको प्रिन्सिपलले चाहिँ त्यहाँको स्कुलले व्यवस्था गर्न सकेको देखिन, त्यही कारणले यो परिस्थिति सिर्जना भएको देखिन्छ।
समाल सर, हो सर, यो हो, यो ठिक हो। उहाँले आरोप लगाएको जुन छ नि, आरोप ठिक हो। शून्य छ स्कुलहरू सर, उहाँले भने ठिक गल्ती हो कि के हो, सही हो?
राज्यभन्दा पनि
अब हामी शिक्षक भएको हुनाले उहाँले जुन आरोपहरू लगाउनु भएको छ, हामी उहाँहरूको कुरालाई ध्यानपूर्वक सुन्ने पक्षमा छौँ र यथार्थ कुरा के हो, उहाँले अघि उदाहरण दिइसक्नुभयो कि काठमाडौँमा बालेन्द्र शाहले पनि त्यहाँ धेरै कुराहरू सुधार गरिसक्नु भएको छ। त्यहाँ चाहिँ अहिले विद्यार्थी चाहिँ भर्नाको निम्ति लाम लागेर बस्नु भएको छ। त गुणस्तर गर्दाखेरि त हुने रहेछ नि भन्ने खालको जुन कुरा गर्नुभयो, अब म यहाँ पोलिटिक्समा अलिकति छिर्छु। बालेन्द्र शाह भनेको स्वतन्त्रबाट आउनु भएको उहाँले
होइन। जब विद्यालयमा चाहिँ म एउटा कुरा यो कुरा उहाँलाई यहाँ रोकेँ, जब विद्यालयमा पोलिटिक्स छिराउँछ नि त्यो स्कुल कहिले पनि उन्नति हुँदैन क्या।
हो ए
किन भनेदेखि अनि
उहाँले पनि त्यही भन्दै हुनुहुन्छ।
त्यही
हो मैले त्यही गर्न खोजेको छ नि, अहिले स्कुलहरू किन चाहिँ उन्नति भएन भने शिक्षकहरू कुनै पार्टीको झन्डा बोकेर हिँडेको छ, पार्टीको झोले भएर बसेको छ, राजनीतिक दलकोमा नियुक्ति खाएको छ, राजनीतिक दलसँग सरुवा भएको छ, बरुवा भएको छ, उनीहरू यसमा रमाइरहेको छ। उनीहरूले त काम गर्नु पर्दैन, आफ्नो के अरे तलब मात्रै खान पाए हुन्थ्यो, सेवा सुविधा लिन पाए हुन्थ्यो, मस्ती हाजिर गर्यो गाउँ घुम्न जान्छ, यता के अरे स्कुलमा हाजिर गरायो आफ्नो मान्छेलाई स्कुल पिउनुलाई स्कुल ओपन के अरे खोला गर्न दियो, बच्चाहरू जे पाए होस् मतलब छैन, यता आफू चाहिँ कहाँ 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 घुमी हिँडिरहेको अवस्था।
हो सर, यो सही हो।
त्यो परिस्थितिले गर्दा सरकारको जुन गुणस्तर छ नि विद्यालयप्रति, सरकारले गरेको जुन स्कुल सरकारी स्कुल घृणित भएर भएको छ क्या, यो सब शिक्षकहरूको कारणले गर्दा यो भएको देखिन्छ। मैले अघि पनि भने नि शिक्षकहरू दोषी छन् यसमा,
अरूको कारणले होइन,
होइन केही
अरू कारण छैन यसमा।
शिक्षकहरूको कारणले
हो, मैले भने उदाहरण दिएँ नि, शिक्षकहरूले स्कुललाई व्यवस्थापन गर्न सक्नुपर्छ।
झोले भए।
हो, राजनीतिको झोले भए राजनीति गराए, त्यही कारणले गर्दा
किन भयो सर? शिक्षकहरू झोले हुनुपर्ने आवश्यकता छ सर।
होइन उहाँ होइन यो
सरकारले तलब खुवाइरहेछ, किन चाहिँ अरू पार्टीमा लाग्नु पर्यो भन्नुहोस् त?
केही कुराको जिम्मेवारी लिनुपर्छ। हामी टिचर भएको कारणले गर्दाखेरि हामीले पनि 100% राम्रो काम गरेका छौँ भनेर त्यो ठोकुवा पनि गरेका छैनौँ। केही गल्ती कमजोरी होला, कुनै एकाध टिचरले गर्नु पनि भएको होला, त्यसलाई सुधार गर्न सकिन्छ।
हजुर,
अब एउटा कुरो के भन्दाखेरि उहाँले पहिलो कुरो म एकाध स्कुलहरूमा जुन अहिले सुरुवात गरिएको छ, जस्तो पश्चिमबाट पनि राम्रो कामहरू भइरहेको छ कतिपय स्कुलहरूमा, सरकारी स्कुलमा पनि गर्दा त हुँदो रहेछ नि भन्ने जुन प्रश्न राख्नुभयो त्यो कुरालाई हामी मान्दछौँ। अब स्वतन्त्रहरूले चाहिँ तपाईँको धेरै राम्रो काम गर्नुभएको छ, जो मेयर भएर आउनु भएको छ, होइन।
होइन, यहाँ स्वतन्त्र भन्ने कुरै छैन नि, अरूले गरेको छ मैले भनेको नि।
अरूले पनि गरेका छन् नि सर, बालेनले मात्र गरेका छन् र अरूले बालेनले पनि गर्नुभएको छ, अरूहरूले पनि गरेका छन् है सर।
अब यसमा के भन्दाखेरि
सामुदायिक स्कुल कति त राम्रा छन्, 1500 विद्यार्थी भएका, 2000 विद्यार्थी भएका त्यस्ता स्कुलहरू पनि टन्नै छन्।
यसमा धेरै कुराहरू मिलेर आउनुपर्छ। जस्तै मैले भने राजनीतिक भागबन्डा हुँदाखेरि स्कुलमा व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भन्दाखेरि अहिले वार्ड अध्यक्ष हुनुहुन्छ, अहिलेको नियम। अब वार्ड अध्यक्ष काङ्ग्रेसको आउनुभयो, फेरि काङ्ग्रेसकै माहौल बनाउनुहुन्छ। सर सुन्नु है,
होइन, यो त तटस्थ हुनु पऱ्यो नि त, टिचरहरू तटस्थ छैन के, एउटै पार्टीको झोले बन्नुहुन्छ।
टिचरहरूलाई त्यही त मलाई
चुनाव प्रचारमा गऱ्यो भनेदेखि अहिले चाहिँ स्कुलमा चाहिँ टिचरहरू चाहिँ यो के भन्छ धेरै यो शिक्षकको के अरे अभिभावकसँग जोडेको हुन्छ। त्यही कारणले गर्दा राजनीतिक दलहरूले शिक्षकलाई पक्रिएको देखिन्छ। शिक्षक परिसकेपछि चुनाव प्रचारमा पनि अब दिउँसो त झोला बोकेर हिँड्नु त भएन, राति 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 चुनाव प्रचार गर्ने त फेरि धेरै शिक्षक देखिन्छ। ल यो पालि त भोट यसलाई, शिक्षक त्यसरी हिँड्नु भएन नि त, एउटा तटस्थ बस्नु पऱ्यो नि त।
हो
यही कारणले गर्दा स्कुल बिग्रेको छ कि एउटा पार्टीको झोले भएर, एउटा पार्टीको प्रतिनिधि जस्तो भएर काम गरेको कारणले गर्दा उनीहरूले के गर्न जानेको छ, स्कुललाई राम्रोसँग पढाउनु पर्छ, बच्चालाई हुर्काउनु पर्छ भने ध्यान दिएन। किन यो कुरो भएको छैन भनेदेखि आफ्नो बच्चा चाहिँ बोर्डिङ स्कुलमा पढाएको छ, राम्रो शिक्षा दिने ठाउँमा पढाएको छ, पठाएको छ, तर आफू आफू अर्काको छोराछोरी जे होस् भने मलाई तलब पाए पुग्यो, मलाई सुविधा पाए पुग्यो, मेरो त महिना मर्दा तलब आउँछ, ठगरकै मेरो खर्च आउँछ।
हो ठिक छ, आक्रोश अब
के शिक्षकले त्यस्तै गर्छ त सर?
त्यही मानसिकताले गर्दा नै आज हाम्रो यो देशको शिक्षा क्षेत्र बेहाल भएको छ क्या।
अब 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 हो उहाँको जस्तै आक्रोश चाहिँ तपाईँको तमाम अभिभावकहरू छन्। अब म भन्न चाहन्छु यो कसले सुधार गर्ने त? मैले अघि भन्दै थिएँ कि काङ्ग्रेसको वडा अध्यक्ष आउनुहुन्छ, काङ्ग्रेसको माहौल बनाउनुहुन्छ, एमालेको आउनुहुन्छ जितेर, अनि एमालेको वार्ड अध्यक्ष चाहिँ त्यो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। भने पछाडि उहाँले भनेको काम चाहिँ फ्रिक्वेन्टली चेन्ज भइरहँदाखेरि त्यहाँको मेकानिजम त बिग्रिन्छ सर।
अनि बिग्रिसकेको छ, बिग्रिसकेको छ।
मेकानिजम बिग्रिँदाखेरि कहाँ असर पर्छ भन्दाखेरि फेरि टिचरहरूमाथि असर पर्छ, होइन?
मैले भन्न खोजेको टिचरहरू त्यो हुनु भएन के, एउटा पार्टीको झोले हुनु भएन, एउटा पार्टीको कार्यकर्ता जस्तो भएर हिँड्नु भएन।
एउटा त सिस्टम एकदमै हो।
त्यही कारणले गर्दा स्कुल बिग्रिरहेको छ अहिले। त्यही कारणले गर्दा तटस्थ हुनु पऱ्यो नि त, हो तटस्थ हुनु पऱ्यो नि त।
अब हामीले पोलिटिक्स कस्तो गर्ने भन्ने कुरो त तपाईँ हामीले बुझ्नु पर्यो, होइन
पोलिटिक्स गर्ने होइन नि त, टिचरले त शिक्षा दिने हो नि त।
होइन, शिक्षकहरूले चाहिँ राजनीतिक आस्था गर्नै हुन्न भन्ने त होइन नि सर।
होइन, राजनीति आस्था गर्न मिल्छ, जुन भोट हाल्ने जिम्मेवारी उहाँको त्यो मतको अधिकार त छ, तर उहाँ तटस्थ हुनुपर्ने व्यक्ति हो नि त।
सर? यहाँ
किनभने सामाजिक काम गर्ने व्यक्ति हो, जसले चाहिँ गुरु भनेर मानिन्छ। म पनि गुरु भनेर मान्छु, जसले चाहिँ सानै बच्चाको दिमागमा के हालिदिने भन्ने कुराहरू गुरुको हातमा हुन्छ। त्यही कुराहरू जुन बच्चालाई जुन प्रकारको शिक्षा दियो त्यो प्रकारको बच्चा त्यही आकारको बन्छ।
हुन्छ यो त सर कस्तो भने
त्यही कारणले गर्दा कलिलो माटो जस्तो बच्चा भएको मान्छेलाई राजनीति गर्न सिकाएर हुन्छ, राजनीति गरेको दबाबमा उस गरेर हुन्छ, छोडिदिएर हुन्छ, होइन नि। स्कुलको शिक्षकको कर्तव्य, काम कर्तव्य के हो भने स्कुलमा आएका विद्यार्थीलाई कसरी सफल बनाउने, अब्बल बनाउने, कसरी सक्षम बनाउने, कसरी एकदम के अरे सक्षम देशको सक्षम नागरिक बनाइदिने भनेको त उसको इच्छा हुनुपर्छ नि त। यहाँ त यस्तो गरेर देखिँदैन। यहाँ चाहिँ कसरी गर्न, कसरी हुन्छ म ठुलो पदमा पुग्ने, भाइस प्रिन्सिपल भने म प्रिन्सिपलमा कसरी पुग्ने, कुन पार्टीको मान्छेसँग म चाहिँ लबिङ गरेँ भनेदेखि म त्यहाँ भाइस प्रिन्सिपलबाट प्रिन्सिपलमा पुग्छ, त्यो प्रिन्सिपललाई कसरी ढाल्ने, त्यसपछि म कुन व्यवस्थापन समितिको अध्यक्षलाई कसरी खुट्टो मोल्यो भने म ठुलो हुन्छ, सेवा सुविधा पाउँछ भने बच्चाको पढाइमा ध्यान दिएको
अब
हो सर, समस्या यही हो, शिक्षकहरूले यस्तो गर्छन् र
देखिँदैन। यही कारणले गर्दा नै स्कुलमा समस्या आइरहेछ क्या अहिले।
हो यो तिथि बसाउने को हो त भन्दाखेरि तिनै पोलिटिकल पार्टीका
शिक्षाको ज्योति दिने टिचर त एकदमै राम्रो हुनु पर्यो सर, उदाहरणै हुनु पर्यो।
एकदम राम्रो हुनु पर्यो, होइन? काम गर्ने क्रममा राम्रो गर्नुपर्छ, टिचरले चाहिँ इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने कुरामा प्रश्न रहेन। प्रश्न कहाँ हो त भन्दाखेरि दलीय भागभन्डामा गइदियो। यो दलीय भागभन्डामा सुन्नुहोस्, यो हरेक पार्टीले के गरेको छ अहिले सुन्नु न,
हो, दलीय भागबन्डा गएको छैन कुनै, होइन, कुनै पनि शिक्षक नियुक्त गरेर दलीय भने किन लोकसेवा आयोगमा लोकसेवामा नाम निकालेर आएको हुन्छ के, यति पढेर हुन्छ होइन, कोटामा आएको छैन सर।
कहाँ आएको हुन्छ सर? कोटामा आएको हुन्छ सर, राहतमा आएको हुन्छ, कुनै पार्टीले चाहिँ निर्देशन गरेर आएको हुन्छ,
तपाईँ एउटा कुरो होइन, कतै राहतमा आएको कुरा छुट्टै कुरो हो। राहतमा पनि एउटा कुरो चाहिँ देशको जुन के अरे
होइन
व्यवस्थापनले चाहिँ यो शिक्षकहरूलाई नियुक्त गर्छ।
जनताबाट उठाएको करबाट ल्याएको राहत
सर,
कसरी गर्छ ल भन्नुहोस् सर?
कोटामा आएको छ।
अब यहाँ हेर्नुहोस् है, शिक्षा
तर एउटा कुरो के हो भन्दाखेरि तपाईँ होइन शिक्षा क्षेत्रमा म एउटा कुरो भन्छु नि, अब यहाँ जति पनि कुराहरू आएको छ नि त, राहतमा मात्र आएको छैन। ती टिचरहरूले यति पढेर लोकसेवा आयोग पास गरेर त्यहाँ के अरे जागिर खाएको हो नि त धेरै जस्तो त।
हो
त्यति लोकसेवा पारित गर्नलाई त कुनै मान्छेको त्यो के अरे फोर्स लाउनु पर्छ, अर्कोले
होइन सर,
शिक्षक आयोगबाट होला
पढेर
एउटा कुरो के भने
सर, शिक्षक आयोगबाट होला नि।
ल्याएको हो नि त।
शिक्षकहरू अयोग्य भएर पढाउन नसकेर होइन, यहाँ जुन व्यवस्थापनका कुराहरू छन् नि त्यो व्यवस्थापनमा चाहिँ पिछलो
हो,
होइन, सरकारले यो चाहिँ किन सुनिरहेको छैन?
भएको त्यही
शिक्षकहरूको आन्दोलनको चाहिँ जुन उहाँहरूले माग राख्नुपर्छ नि, सरकारले किन सुनेन सर?
अहिले हो। सरकारले नसुन्नुको कारण के भने यहाँ धेरै धनराशि खर्च हुन्छ।
तिनवटै प्रधानमन्त्रीले कहिले पनि सुनेनन्।
उनीहरूको माग के छ त भन्दाखेरि अहिले अस्थायी शिक्षकहरू छन्, करारमा पनि बसेका छन्, उनीहरूले जिन्दगीभरि कोटामा छन्, जिन्दगीभरि चाहिँ तपाईँको त्यही बालबच्चाको चाहिँ दिशापिसा गरेर चाहिँ समय बित्यो।
कोटामा छन्।
त्यही करारमा बसेकोहरूलाई सुन्नुहोस् है, करारमा बसेको उसमा
अब
होइन, प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरूले चाहिँ तुरुन्तै जानुहोस् र
भएकाहरूलाई यहाँ लोकसेवाको लागि त बाटो खुलिदिएको छ त, लोकसेवा आयोगतिर जान सकिन्छ नि त, थाहै
कहाँ त्यसरी
तपाईँहरूले चाहिँ के अरे नतिजा दिन सक्नु भएन भनेर त प्रधानमन्त्रीले भने त सर।
जागिर निकाल्न सकिन्छ नि त।
त्यो त उहाँले भन्ने कुराहरू मात्रै। उहाँ कहिले टिचर बन्नुभयो? टिचर बनेर एउटा कक्षा कोठामा चाहिँ एउटा कुनामा बसेर चाहिँ पढाउनु पर्यो, पीडा त बुझ्नु पर्यो नि।
हेर्नु पर्यो, शिक्षकको पीडा कसैले
होइन,
उहाँ त 14 वर्ष जेल बस्नुभयो
बुझेनन्, उहाँले पनि बुझ्नु भएन।
शिक्षकको पीडा बुझेको कारणले गर्दा सुन्नुहोस् है, शिक्षकको पीडा बुझेको कारणले गर्दा म एउटा कुरो भन्छु, एउटा कुरो म उदाहरण के दिन्छु भने बोर्डिङ पढाउने शिक्षकले 15-20 हजार पाउँछ धेरैमा
होइन। अब उहाँ अभिभावक सुन्नुहोस् है, अब
हजुर,
भनेदेखि यो सरकारी स्कुलको अहिले न्यूनतम उसमा पनि 25,000देखि माथि छ, 30देखि माथि छ। तपाईँको प्राथमिकमा पढाउने मान्छेको 30,000देखि माथि छ भनेदेखि यो सेवा सुविधाको हिसाबले पनि धेरै राम्रो छ नि त। अरू अरू सरकारीको
अब सुन्नुहोस् है सर,
निजी विद्यालयभन्दा बढी राम्रो छ,
निजी भन्ने पनि राम्रो छ, शिक्षकहरूले पाउने सुविधा त राम्रो छ नि त,
तर नतिजा कमजोर छ।
एकदम। अब सर एउटा कुरो के भने
तर कमजोर छ खै यो किन
किन सर
काम गर्ने
यस्तो भयो?
नतिजा किन निकाल्न सकेन सरकारी स्कुलका शिक्षकहरूले?
सुन्नु है, नतिजा निकाल्ने कुरामा सुन्नुहोस् है, नतिजा निकाल्ने कुरामा त्यो पैसाले पनि एउटा भूमिका त खेल्ला, तर 100% जस्तै तपाईँलाई काम गर्ने वातावरण भएन, किचकिच भइराख्यो
खेल्दा
के चिज कसले गर्छ?
तपाईँ, जस्तै किचकिच भन्नाले त मैले अघि भने नि
के चिज कसले गर्छ त?
के व्यवस्थापनले
एमालेको
के चिज गर्ने?
गर्छ, व्यवस्थापकले
तलब आइरहेको
सुन्नु
गर्छ?
हुन्छ, महिना मरेपछि तलब सुट्टा आउँछ।
होइन सरले,
त्यहाँ शिक्षा क्षेत्रमा त यस्तो सेक्युर छ कि तलब अरूको जस्तो फेरि छुटाउने होइन। सुरुमै बजेटिङ गर्नेमा शिक्षा र स्वास्थ्यमा तलब छुटाएपछि गाउँपालिकाले पनि त्यसपछि मात्र अर्को बजेट छुटाउँछ।
हामीले एकदमै एकदम हामीले
त्यही कारणले मैले एउटा कुरो दिएको, नेपालको
होइन, सम्पूर्ण त सरकारले त गर्दैन नि त, कतिपय त स्कुलले आफैले व्यवस्थापन गर्छ।
होइन स्कुलले पनि गर्छ, तर एउटा कुरो के छ भने सरकारलेबाट गर्ने शिक्षाहरूलाई शिक्षा क्षेत्रमा गर्ने बजेटिङको कुराहरूमा प्रक्रिया के छ भने सबभन्दा सुरुमा शिक्षा र स्वास्थ्यमा बजेट छुटाउनै पर्छ स्थानीय सरकारले। त्यसपछि वडाले पनि सबभन्दा सुरुमा शिक्षा र स्वास्थ्यमा छुटाउनै पर्छ। छुटाइसके बाँकी रहेका बजेटले मात्र अर्को काम गरिन्छ। त्यही कारणले गर्दा मैले भन्नु खोजेको थिएँ नि, सरकारबाट गरिने कुरा जस्तै जुनसुकै सरकार होस्, मैले अहिलेको सरकार राम्रो गरेर भन्नु खोजेको होइन, सरकारको जुन नीति नियम छ जुनसुकै सरकार आए पनि शिक्षामा स्वास्थ्यमा पैसा बजेट छुट्याइन्छ। त्यति बेला छुट्याइसकेको बजेटले त पुग्दो एक वर्ष पुग्दो छुट्याइदिन्छ नि त। त्यो पैसा त अनि फेरि महिनै पछि पैसा पाइरहेको पनि छ। तलब नपाएर आन्दोलन गरे भने छुट्टै हुन्थ्यो, उहाँहरू भोगो भएर आन्दोलन गरे भने छुट्टै हुन्थ्यो, उहाँहरूलाई सेवा सुविधा नपाएर भने यहाँ त विभिन्न किसिमको बहाना गरेर त्यो जुन तपाईँ करार भन्नुभयो, त्यसपछि जुन रात कोठा भन्नुभयो नि, ती व्यक्तिहरू त स्वतन्त्र हो कि कतिजनालाई यति पढाउन मन लाग्छ पढाउनु, पढाउनु मन नलाग्यो नपढाउनु। तपाईँको लागि त फेरि अनि लड्नको निम्ति तपाईँले
अब सर एउटा कुरो
होइन सर, ठ्याक्कै भन्नुहोस् त सर,
फेरि उस पनि छ नि त।
अब म
यो चाहिँ
अनि यो कुरा त असक्षम फेरि यसो छ नि त, सक्षमहरूले शिक्षामा सक्षम व्यक्तिहरूले नाम निकालिन्छ, उहाँहरूले दुःख गरेर पढेर कसरी भने नाम निकालेर थाहै जागिर भएको छ।
सरलाई
जो जसले आफू दुःख गर्न चाहँदैनन्, जो जसले आफू चाहिँ दुःख गर्न नचाहेकाले गर्दा त्यो पार्टीको फोर्समा, यो पार्टीको कार्यकर्ता भनेर झोलेको फोर्समा मैले यो स्थान पाउनु पर्यो भनेर हिँडेर हुन्छ।
होइन एउटा कुरो सरलाई म अब बुझाउँछु
त्यही कारणले गर्दा म एउटा कुरा के भन्नु भने यो देशको शिक्षा क्षेत्रलाई सुधार्ने भनेको चाहिँ शिक्षकहरू नै हो, व्यवस्था समिति नै हो।
हो, त्यो कुरामा
तर यो व्यवस्थापन समिति र शिक्षा क्षेत्रको मान्छेहरूले के देखिन्छ, यहाँ जवाबदेही देखिँदैन। यहाँ आएर हेर्नुहोस् है, शिक्षाहरूको आन्दोलनमा के अरे यहाँ चाहिँ टिकटक बनाउन आएछ, डान्स गरिरहेछ, यहाँ उनीहरूको आन्दोलनलाई एउटा जायज मागको नारा छैन।
त्यसलाई त
होइन,
यहाँ चाहिँ यहाँ
तपाईँको
आन्दोलन कस्तो हुनु पऱ्यो भन्नु त तपाईँ शिक्षक आन्दोलन भन्नुहोस् त।
एउटा कुरो चाहिँ बौद्धिक वर्गको आन्दोलन बौद्धिक प्रकारको हुनु पर्यो नि त।
बौद्धिक क्षेत्रको, बौद्धिक प्रकार शिक्षा क्षेत्र भनेको बौद्धिक क्षेत्रको हुनु पऱ्यो।
त्यो त अहिंसात्मक नहोस्, यसलाई रमाइलो बनाऊ।
सुन्नुहोस् है, त्यसपछि एउटा कुरो जादुगर, यहाँ त
होइन, त्यहाँ त पढाइका कुराहरू हुनु पर्यो नि त।
होइन, त्यहाँ पढाउने कुरा भएन सर।
शिक्षकहरू जादु देखाउने, यहाँ सुन सडकमा आएर जादु देखाउने, टिकटक बनाउने,
त्यहाँ कस्तो भन्दाखेरि त्यो होइन
नाच्ने हो, गाउने हो,
गीत गाउने, नाच्ने मात्र त
एउटा
शिक्षकले डान्स
भएन नि त।
होइन होइन सर, एउटा कुरो
गर्ने हो सर।
बौद्धिक प्रकारको बहस खै त शिक्षकहरूको बौद्धिक प्रकारको बहस चाहियो नि त, त्यो त देखिँदैन।
होइन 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 सर, कस्तो भन्दाखेरि जस्तै होइन होइन टिचर भन्दैमा हरेक चिजको प्रश्नको उत्तर हुँदैन। त्यहाँ त चाहिँ पत्रकारले विभिन्न खालको प्रश्नहरू होइन, विषयगत प्रश्नहरू गर्ने, त्यस्तो होइन।
यहाँ पत्रकारले सोद्धाखेरि के भन्छ सुन्नुहोस् है, तपाईँ कुन विषय पढाउनुहुन्छ, कुन पढाउनुहुन्छ भने आफूले पढाएको विषय नै भन्न नपाउने, भन्न नसकिने। म यो किन भनेदेखि शिक्षा क्षेत्रको सबै बराबर हो। म स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामाजिक पढाउँछु भनेर पायो, म्याथ पढाउँछु पायो, साइन्स इङ्ग्लिस पढाउँछु भने जो शिक्षा पढाएको छ किन तिनीहरूलाई आफ्नो परिचय दिन चाहिँ डर
हो। अब सरलाई
होइन, अनि
लाज लागिरहेको छ?
म
त्यहाँ पत्रकारहरूलाई त्यति बोल्न दिन्न भन्ने कुरा सुनिन्छ, के सत्य हो?
हो, एकदम सत्य
हो एकदमै त्यो स्ट्रिक्टली त्यहाँ के भन्दाखेरि विभिन्न खालका होइन, विभिन्न खालका होइन, विभिन्न खालका प्रश्नहरू
किन दिँदैन सर? के भनेको, के पत्रकारले बोल्न पाउँदैन त्यहाँ? सत्य कुरा ल्याउन पाइन्न?
हो। यहाँ सत्य उनीहरू असक्षम छ क्या कति कुराहरू, अनि त्यही कारण त्यो कुरो बाहिर निस्किन्छ पत्रकारसँग बोल्यो भने।
सोधेर अरूलाई इन्सल्ट गर्न पाइँदैन होइन। जस्तै तपाईँलाई पनि मैले अहिले हरेक प्रश्नहरू
ए शिक्षकले पिट्छन्, विद्यार्थीलाई पनि पिट्छन्, पत्रकारलाई पिट्छन्।
हजुर कहाँ त्यहाँ त हेर्नुहोस्, आफ्नो के अरे आन्दोलनमा आएको मान्छेलाई त यहाँ कस्तो पिटेर लुका तानेर च्यातेर त पिटेको, बौद्धिक मान्छेले त्यस्तो काम गर्छ? त्यहाँ आफ्नो समर्थन मान्छे नेताहरू लखने रे,
के हो सर? हो
जस्तै पत्रकारलाई प्रश्नहरू गर्नु दिएन भनिएको छ, किनभने हरेक प्रश्नको उत्तर आएन भने टिचरहरू डिस्क्वालिफाइड रहेछन् भन्ने खालको आरोप लाग्छ भनेर।
नेताहरूलाई चाहिँ नाना ठाउँ गाली गर्ने रे, जसले चाहिँ उनीहरूकै आन्दोलनलाई सपोर्ट गर्न गइरहेको छ, होइन उनीहरूको मागलाई पुरै कहीँ हातसम्म पुरा गरिदियो भनेर गइरहेको छ, त्यसमा पनि अन्य अत्याचार गरिरहेको छ।
सर, तपाईँहरूकै आन्दोलनमा पत्रकारले चाहिँ आफ्नो झन्डै आँखा नगुमाएको, आँखामा फोहोराकोले खानु भयो, झन्डै आँखा नगुमाएको त्यो कार्की पत्रकारको हेर्नुहोस् त, पत्रकारलाई फेरि सोध्न नदिने,
त्यो त यस्तो छ होइन, पत्रकारहरू चाहिँ मर्कामा परेका होलान्, पत्रकारले त्यहाँ बदमासी गरेको त केही होइन, तर टिचरहरूले पनि, किनभने टिचरहरूले आफ्नो अधिकार
यहाँ पत्रकारले उता प्रश्नै सोध्न दिन्न
अन्ठाएर सन्टा सोध्नु भएन नि फेरि सर, जेपातै विषयगत रूपमा त सोध्न पाइयो।
होइन। यस्तो हो नि त, तपाईँले होइन, तपाईँले सुन पायो, तपाईँ कुन सब्जेक्ट पढाउनु, कुन के अरे सब्जेक्टको टिचर हो भने सोध्न पाइँदैन। टिचर भन्ने कुन सब्जेक्ट पढाउनु सोध्न पाइन्छ नि त।
सर के कमजोर छन् शिक्षकहरू?
होइन।
त्यस्तो कमजोर देखियो किनभने आफ्नो विषय त बताउन नसकिने।
टिचर सर एउटा कुरो कस्तो भने
होइन, तपाईँ आफै भन्नुहुन्छ कि उनीहरूले चाहिँ लोकसेवा पास गरेर आएका भन्छ, कसरी कमजोर भए?
त्यहाँ त अहिले त लोकसेवा पास गरेका मान्छेहरू छैनन् त्यहाँ त, करारमा लोकसेवा पास गर्न नसकेकाहरू मात्रै आन्दोलनमा उत्रिरहेको छ नि त।
असक्षम छन् शिक्षकहरू हो सर?
असक्षम व्यक्तिहरू मात्र आएर यहाँ पार्टीको झोला कुनै
हो सर, यहाँ कस्तो भन्दाखेरि
के हो, असक्षम हो?
होलसेलमा कतै नियुक्ति पाउँछ कि भनेर क्या, होलसेलमा कतै ऊ पाउँछ कि भनेर आएका व्यक्तिहरू मात्रै छ नि त त्यहाँ त।
तपाईँलाई गाली गर्न है शिक्षकहरूले
होइन, गाली गरेर पनि गरोस्, मलाई गाली केही पनि हुँदैन, सत्य त बोल्नु पऱ्यो नि त।
होइन, टिचरहरू माइतीघर मण्डलामा चाहिँ इन्टरभ्यू दिन आएको होइन सर।
के गर्न आएको?
अनि इन्डिपेन्डेन्ट आफ्नो त सामने
आफ्नो एजेन्डामा, जस्तै आफ्नो एजेन्डामा चाहिँ त कुराहरू राख्न पाइयो, प्रश्न राख्न पाइयो, तर चाहिँ
हो सर, इन्टरभ्यू दिन आएको होइन नि त, सही कुरा भन्नुहोस् सर।
होइन। यहाँ एउटा कुरो के हुन्छ भने कुनै व्यक्ति सडकमा आइसकेपछि होइन, उहाँको कुरामा म एउटा कुरो के भन्छु
विषयको कतिको ज्ञान छ भनेर इन्सल्ट गर्नको निम्ति पनि प्रश्नहरू सोधिन्छ। यी यस्ता
भाइरल गर्नको लागि पनि त्यो
भने सुन्नुहोस् है,
टिचरहरू छन् होइन, सबैको प्रश्न हो,
फाइदा खोजिरहेको हुन्छ, भाइरल गर्नको लागि शिक्षकहरूलाई
होइन
प्रश्नको उत्तर हो, प्रश्नको उत्तर दिन
बदनाम गर्नको लागि
एउटा कुरो के भने
नसक्ने यस्तो टिचरलाई पनि हामीले चाहिँ तपाईँको केही सेवा सुविधा दिन सकिन्छ भन्ने बनाउनको निम्ति पनि त्यस्तो गरिएको छ सर।
उहाँको कुरामा म के अनि उहाँको एउटा कुरो के भन्छ म त्यो सुन्नुहोस् है, उहाँ
त्यसैले
भन्दै यो शिक्षकहरूलाई के बिदा गर्न सकिन्छ? त्यसो भए सक्षम शिक्षकहरू ल्याउन सकिन्छ त?
सुन्नु न, उहाँको एउटा सडकमा आइसकेपछि सुन, इन्टरभ्यू दिन आएको होइन भन्नुभयो, सडकमा आइसकेपछि टिकटक बनाउनु चाहिँ मिल्ने, जादु देखाउनु नै मिल्ने, गीत गाउनु नै मिल्ने, नाच्नु नै मिल्ने, त्यसपछि पत्रकारले बुम दर्खाएपछि तर्सेर भाग्ने, त्यसै नै हुन्छ।
होइन सर, एउटा कुरो अहिलेको यहाँ हेर्नुहोस् है, यहाँ कस्तो छ भने सर एउटा कुरा सरले
सडकमा त जो आएपछि त पत्रकारको एउटा दायित्व के हो भने किन आएको हो, तपाईँहरू किन यस्तो गर्दैछौ भनेर सोध्ने अधिकार त पत्रकारलाई छ होला नि त।
त्यो बोल्न पाइने सर,
होइन,
अनि त्यहाँ त पत्रकारले बोल्नै दिँदैन, प्रश्न
अचम्म छ त।
सरलाई म के भन्छु भने नि
सोध्नै दिँदैन।
होइन,
उत्तर जहीँ तहीँ दिँदै हिँड्ने होइन, त्यसो गर्दाखेरि हल्का हुन्छ कि सर,
कहाँ दिने हो त, कहाँ दिने सर?
सडकमा आउने मुर्दाबाद र
त्यसो भए
हल्का हुन्छ।
जिन्दाबाद भन्ने चाहिँ मिल्ने अनि दिनु चाहिँ नमिल्ने,
त्यो आन्दोलनको
होइन, उहाँको
त्यो कहाँ कुरा गर्नुभएको त फेरि?
क्रममा पनि चाहिँ तपाईँको विषयका प्रश्नको उत्तर दिँदै हिँड्ने हो भने एउटा टिचरको सम्मान त घट्यो नि सर।
आन्दोलनलाई
उहाँले त बोल्ने ठाउँमा पो भन्ने हो त, क्यामेराको अगाडि चाहिँ तपाईँको प्रश्नहरू सोधेर अरूलाई खस्काउन त पाइँदैन नि।
बोल्नु पर्यो, म बोल्दिनँ भन्न पाइयो सर।
सक्ने मान्छे जहाँ पनि बोल्छ, नसक्ने मान्छेले बहाना खोज्छ।
होइन, त्यस्तो हुँदैन,
सर कति प्रतिशत मान्छे सर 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 एकछिन है सर,
एउटा सक्ने मान्छे हुने नि।
त्यस्तो हुँदैन,
तपाईँले चाहिँ कति प्रतिशत मान्छे असक्षम भन्नु त्यो टिचर हुने योग्यका छैनन् जस्तो लाग्छ भन्नुहोस् त्यो आन्दोलनमा आएका सबै त त्यस्ता छैनन्।
त्यहाँ मैले यसो हेरेँ के चाहिँ 60% अयोग्य छ, 40% चाहिँ योग्य देख्छु म, तर 60% चाहिँ अयोग्य छु म देख्छु।
त्यस्तो भन्न मिल्दैन सर।
के हो सर? हो सर, यो सत्य हो सर?
किन देखिन्
हामीले मान्नै पर्छ, हामीले सम्मान गर्नै पर्छ।
होइन, के को आधारले तपाईँले यो मूल्याङ्कन गर्नुभयो सर?
उहाँले कलेज पास गरेरै
म मूल्याङ्कन एउटा कुरो तपाईँ साइलेन्ट हुनुहोस्, म एउटा कुरो भन्छु कि किन यो कुरो मूल्याङ्कन गरेको भन्दाखेरि चाहिँ हाम्रो नेपालमा एससीमा कति पर्सेन्टेज मान्छे फेल हुन्छ? सक्षम टिचरले पढाएको विद्यार्थी कहिले फेल हुन्छ?
त्यो त विद्यार्थी कमजोरी पनि हो सर,
होइन?
सर
विद्यार्थी कमजोर,
अभिभावक पनि हो,
एउटा कुरो नि
त्यसमा बोर्डिङमा पढ्ने, सुन,
टिचरलाई मात्र दोष दिन सकिन्छ।
सर,
बोर्डिङमा पढ्नेलाई 99% पास हुन्छ भने त्यहाँ चाहिँ कमजोर व्यक्तिहरू पनि थियो होला नि त।
किन सरकारीकोमा पढाएको शिक्षकहरू मात्रै चाहिँ फेल भयो?
सर बोर्डिङ स्कुलले कमजोर विद्यार्थीलाई तपाईँ सरकारी स्कुल लग्नु भनेर गरेको रेकर्ड छ सर, किन छैन?
छैन छैन, होइन। त्यो एउटा कुरा के हो
छ कि छैन सर भन्नुहोस् तपाईँ।
अब सरको प्रश्न कस्तो भयो भन्दाखेरि हरेक विद्यार्थीलाई पास गराउनुपर्छ, तपाईँहरू हरेक प्रश्नको उत्तर दिनुपर्छ भन्ने उहाँको भनाइ हो।
भनेदेखि यो होइन होइन, एउटा कुरा सक्षम त
अब म प्रश्न
ल भन्नुहोस् त,
हुनु पऱ्यो नि त,
सोध्दै गएँ भने उहाँले उत्तर दिन सक्नुहुन्छ होला।
सक्षम त हुनु पऱ्यो नि त,
एउटा हामीले
सोध्नु न
सक्षम ल।
विद्यार्थी उहाँलाई चाहिँ जिम्मेवारी लगायौँ भने तपाईँले हरेक विद्यार्थीलाई पास गराउन सक्नुहुन्छ होला?
म टिचर होइन नि त, मेरो उस क्षेत्रमा मलाई सोध्नु न, म दिन तयार छु, म सक्छु, म सबै
होइन नि, सबै सकिन्न सर, त्यस्तो घमण्ड
सर।
सकिन्छ, सबै सकिने भन्ने कुरा
गर्नुहुन्न
सर एउटा चाहिँ सर निजी स्कुलले चाहिँ धेरै राम्रो परिणाम ल्याउने,
होइन नि त।
छैन छैन, त्यस्तो छैन।
सरकारीले चाहिँ किन चाहिँ कमजोर ल्यायो सर? यसको के र सर यो
हो, यही विषयमा अघि म भन्न खोज्दै थिएँ कि कुराहरू चाहिँ डाइभर्ट भइदियो।
भन्नुहोस् त।
मेकानिजम जुन त्यहाँको जुन मेकानिजम छ त्यसले काम गर्न सकेन। किन त भन्दाखेरि त्यो पोलिटिकल उसले चाहिँ तपाईँको त्यहाँ गिजो लियो। कहिले काङ्ग्रेसको वार्ड अध्यक्ष आएर चाहिँ आफ्नो नियम लाद्ने, कहिले एमालेको वार्ड अध्यक्ष जित्छ एमालेको वार्ड अध्यक्षले चाहिँ लाद्ने गर्दाखेरि चाहिँ टिचर चाहिँ के हो त भन्दाखेरि एउटा लाइनमा भएनन्।
होइन,
अनि यो वर्गीय जुन छ, वर्गीय जुन सङ्गठनहरू खोलिएको छ, टिचरहरूको सङ्गठन खोल्ने, विद्यार्थीहरूको सङ्गठन खोल्ने, अस्ति भर्खरै विद्यार्थीहरूको चाहिँ चुनाव भयो, तपाईँले देख्नुभयो भने यसरी चाहिँ तपाईँको
यो भर्खर त 10 वर्ष भयो। सुन्नुहोस् है, तपाईँले भनेको कुरामा चाहिँ थाहा छ यो
अनि सर विद्यार्थी पनि राजनीति गर्ने, शिक्षक पनि राजनीति गर्ने, के हो सर?
जनतालाई लडाइदिने हो। यो कसले बनायो भने हाम्रो यो देशका पोलिटिकल पार्टीले त्यस्तो बनायो सर।
सर यही दलहरूले बनाएन र
होइन। यो दलले भन्दा एउटा कुरो के छ भने व्यवस्था समितिले स्थानीय सरकारसँग मिलेर अडान
किनभने तपाईँहरू उहाँहरूलाई भोट चाहिएको छ।
सर?
लियो भने, भावी सरकार अडान लियो भने पनि त्यो हुँदैन।
सर प्रधानमन्त्री अहिले एमालेको हुनुहुन्छ, तर एमालेको शिक्षकहरूको कुरा पनि एमाले सुनेको देखिन्न त फेरि यहाँ किन सुनेन त सर?
त्यही त अहिलेको पोलिटिकल पार्टीहरूको के हो भन्दाखेरि सुन्नु न, अहिलेको पोलिटिकल पार्टी
ल ठिक छ, तपाईँको चाहिँ माओवादीको शिक्षकहरूको सुन्नेन, तर एमालेको सुन्नुपर्ने हो नि त,
होइन,
तर म एउटा कुरो के
काङ्ग्रेसको
अहिलेको सुन्नुहोस्
भन्छु सुन्नुहोस् है,
सुन्नुपर्ने हो नि त, खै त?
है सर, यहाँ
तपाईँ उहाँ तपाईँ एउटा कुरो, तपाईँको कुरा म एउटा कुरो के भन्छु भने सुन्नुहोस् है। तपाईँले भन्नुभयो शिक्षाहरू विद्यार्थीहरूले पनि सङ्गठन भन्यो, तर एउटा कुरो सरकारी स्कुल र कलेजमा बाहेक अरू निजी स्कुलमा गएर त्यस तपाईँले समिति बनाउनु गएर देख्नु भएको छ तपाईँले? निजी स्कुललाई पनि, निजी स्कुल मात्र त म चाहिँ कुनै पनि पार्टीको इन्डिट गर्न नदिने मिल्ने रहेछ नि त। अनि किन सरकारी स्कुलमा त दियो? त्यो व्यवस्थापन समितिको कमजोर हो किन?
हो, अब यसमा त्यो त राज्य स्तरबाट नियम बनाइनुपर्छ, होइन होइन,
त्यहाँको प्रिन्सिपलको कमजोर हो किन? टिचरहरूको कमजोर हो किन? यहाँ कुनै पनि हालतमा हामी पार्टीको कुनै पनि कमिटी बनाउन दिँदैन भन्ने अडान लिन सक्नुपर्छ कि पर्दैन भन्नु न।
त्यो सुन्नु न, कस्तो भन्दाखेरि
त्यही कारणले त्यो अडान लिन नसक्नु नै शिक्षकहरू कमजोरी हो क्या।
प्राइभेट स्कुल भनेको चाहिँ प्राइभेटको अन्डरमा रहन्छ हो,
भनेपछि स्कुलमा चाहिँ राजनीतिक निषेध गर्नुपर्ने अवस्था देखियो,
निषेध गर्नुपर्छ यो कुरालाई,
राज्य स्तरबाट नीति बनाइनुपर्छ।
पूर्ण रूपमा निषेध, हतियारहरू निषेध गरे जस्तै।
निषेध गर्नुपर्छ। तर टिचरहरूले राजनीति बिताइरहेको छ। फेरि टिचरहरूले के भनिरहेको छ भने आउनुहोस् है, मेरो टिममा यतिजना छ, यतिजनालाई म यतिमा राखिदिन्छु, सोबीमा राखिदिन्छु, यो पार्टीकोमा म यतिजना पठाइदिन्छु, आउनु तपाईँहरू भनेर यो स्कुलले स्वागत गरेको देखिन्छ।
विद्यार्थीहरूको सङ्गठन बनाउनु हुँदैन, टिचरहरूको सङ्गठन बनाइनु हुन्न भन्ने बनाउनु पर्यो,
स्कुलले बन्देज गराउन मिल्छ क्या, ए त्यो अधिकार छ, किन मिल्दैन?
मिल्दैन।
अनि सर त्यही पोलिटिक्सकै भएको कारणले पोलिटिक्सले चाहिँ किन चाहिँ केपी शर्मा ओलीले चाहिँ यो मागहरू सम्बोधन गर्न सकेन, पुरा गर्न सकेन?
नेपाल सरकारको
किन उनीहरूकै पार्टीको कार्यकर्ता हुन् भनी तपाईँकै भाषा अनुसार है।
यो केपीको कार्यकर्ता मात्र छैन, यहाँ के अरे काङ्ग्रेसको कार्यकर्ता पनि छ, एमालेको छँदैछ, केपीको, माओवादीको छ, त्यसपछि समाजवादी होला, राजावादीको होला, राबाको होला, स्वतन्त्र पार्टीको होला, विभिन्न किसिमको छ नि त।
एमालेका, माओवादी, राजावादी, स्वतन्त्र
यो यिनीहरू एक भएर
ऊ पनि छन् नि शिक्षक शिक्षकहरू।
अहिले
लडिरहेको छ। तर एउटा कुरो के हो भनेदेखि यो माग पुरा गर्नेको निम्ति सरकारसँग जायज माग पनि राख्नु पऱ्यो नि त।
के छ सर माग, के छ सर, के छ
जायज मागै देखिँदैन।
सरलाई
भन्नुहोस् त माग?
आफ्नो तलब सुविधा मात्र बढाऊ, आफूलाई राम्रो गर्नु पऱ्यो, बढुवा गर्नु पऱ्यो, सर्व गर्नु पऱ्यो, सबैलाई होलसेलमा सबैलाई के गर्नु पऱ्यो, अनि नियुक्ति दिनु पऱ्यो, निजामती कर्मचारीको नियुक्ति दिनु पऱ्यो, बराबरको सुविधा दिनु पऱ्यो भनेर। अनि यो त्यो कुरा त अब लडेर त्यो जायज हो भने त्यो लडेर आउनु पऱ्यो नि त।
त्यो जायज होइन सर,
सक्षम व्यक्ति लडेर आउँछ नि त। त्यसको लागि त बाटो लोकसेवा आयोग दिएको छ त, त्यहाँ वर्षमा महिनामा खोलिरहेकै
टिचरहरूले सर एउटा कुरो यो
लिखित रूपमा चाहिँ पास हुनु पर्यो।
हुन्छ र हो लेखित पास हुनु पऱ्यो। यहाँ त होइन, किनभने एक्जामै दिन
किन पास हुन सक्नु भएन शिक्षकहरू भन्नुहोस् त सर?
अहिलेको आन्दोलन भनेको नि तलब भत्ता सुविधा बढाउने नियम कानुन बनाऊ मात्रै भनेको होइन।
मान्दैन उनीहरूले।
एउटा हाम्रो देशको नीति बनाऊ, शिक्षालाई कसरी चाहिँ तपाईँको यो समाजवाद उन्मुख पुर्याउने, शिक्षामा कसरी चाहिँ राम्रो गर्ने, दलीय भागबन्डाका मारमा परेको छ अहिले शिक्षा,
यो अधिकार उहाँले तपाईँले
भनेपछि यो सरकारी शिक्षा त खतम
टिचरहरू त्यसमा मारमा परेका छन्।
हो यो अधिकार चाहिँ स्थानीय
पारेको छ दलीय हिसाबले, राजनीतिक हिसाबले
अनि
सरकारसँग सुन्नुहोस् है,
त होइन सर?
अहिले भर्खरै के पनि कुरा आयो भन्दाखेरि हामी कुनै पनि पोलिटिकल पार्टीको सदस्यता अब त्याग्छौँ भन्नेसम्म आयो। त्यस्तो झोला भिराइदिएका छन्, त्यस्तो आइडी कार्ड चाहिँ भिराइदिएका छन्।
होइन, सोमनाथ श्रेष्ठले त भनि नि त, तिम्रो तपाईँहरू सम्पूर्णले चाहिँ त्यो चाहिँ राजनीतिक कुरा चाहिँ राजनीतिक सदस्यता छोड्नुहोस् भनिसक्नु भयो,
हो, यही बदमासी र यो जुन दलीय टिचरहरू चाहिँ दलीय भागभन्डामा गएको कारणले गर्दाखेरि त्यो स्कुलमा
यो समस्या आएको हो।
त्यही कारणले म एउटा उदाहरण के दिन्छु भने सुन्नुहोस् है,
कलेजहरूमा चाहिँ तपाईँको त्यहाँनिर ठुलो पोलिटिक्स भयो र चाहिँ त्यो पोलिटिक्स चाहिँ त्यसरी हुँदाखेरि एउटाले काम गर्न खोज्ने अर्कोले नदिने, यो कारणले गर्दाखेरि त्यहाँको सिस्टमहरू बिग्रिएको छ।
हो, त्यही कारणले म एउटा कुरो के भन्छु भने सुन्नुहोस् है,
त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने
होइन, सरकारले राम्रो सिस्टम बनायो भने र पोलिटिक्स छिर्न नपायो भने त सिस्टम बनायो भने त त्यो त लागु हुन्छ त सर।
यहाँ
होइन, उनीहरूले नि सिस्टम त्यस्तो बनाइदिएका छन्, कुनै एउटा व्यक्ति त्यहाँको प्रधानाध्यापकले बनाउने होइन, त्यहाँको अध्यक्षले बनाउने भइसकेको पछाडि त तपाईँको मैले अघि भन्दैछु त, एमालेको अध्यक्ष आउँदाखेरि एमालेको खालको नीति बनाउँछ, फेरि चाहिँ माओवादीको आउँछ वार्ड अध्यक्ष माओवादीको जस्तो बनाउँछ।
सरकारले किन गर्दैन सर यो?
त्यसो गर्दाखेरि टिचरलाई त काम गर्ने वातावरण भएन नि।
स्कुल त्यसो स्कुल भनेको सामुदायिक हो। यसलाई चाहिँ हामीले बुझ्नु, समुदाय भनेको चाहिँ कसो भने सबैको साझा सम्पत्ति हो।
त्यसैले शिक्षा क्षेत्रलाई चाहिँ भागमण्डमा लानु भएन,
जुनैसुकै पार्टी आओ, जुनैसुकै सरकार आओ, त्यसले के पनि मन लाग्दैन। अहिले भागमण्डमा तपाईँको शिक्षकहरूले गरिरहेछ नि त,
एउटा सिस्टम बनाउनु पर्यो जो
होइन, कोटामा सर, कोटामा सिस्टम गर्दाखेरि जो सक्षम मान्छेहरू त कोटामा आउन पाएनन्,
शिक्षकहरूले गरिरहेछ त्यो कुरा चाहिँ। होइन, यहाँ कोटाकै छैन, कहाँ कोटा छ त? यहाँ त लोकसेवा आयोग छ, लोकसेवा आयोगबाट पास गरेर गएकोले थाई के अरे नियुक्ति दिइरहेको छ, नियुक्ति दिएको छ, अरू उपाय छैन।
नियुक्ति दिन्छ, त्यो बाहेक अरू त्यो पाइँदैन।
त्यही कारणले गर्दा यहाँ अहिले आएको राहत र सुन्नु न, हो राहत र जुन तपाईँको उसमा भन्नुभयो नि, त्यो के उस कोटामा भन्ने कुरा छ नि, त्यो कुरा चाहिँ विद्यार्थी धेरै भयो त्यहाँ विद्यालयमा चाहिँ।
यहाँ त 17, 18, 19, 20वटा चाहिँ प्रकारका शिक्षकहरू छ भन्ने कुरा आइरहेछ। समाउन सकेन।
अनि के अरे अर्को त्यो जुन व्यक्तिहरूले चलाउन के गर्न नसकेपछि मात्रै यसलाई चाहिँ राहत गरेर त्यसलाई चाहिँ उस गराउने हो नि त। त्यहाँ चाहिँ व्यवस्थापन गराएको हो, त्यो चाहिँ त्यो छोटो समयको लागि केही समयको लागि गराइने व्यवस्था हो त्यो। त्यसलाई लङ टर्मको रूपमा देशको सिस्टमको लागि बुझ्नु हुँदैन।
ए भन्छ पासै नगरिकन उहाँलाई नियुक्ति चाहियो भन्ने कुरो हो यो आन्दोलनबाट।
देशको सिस्टम भनेको उहाँ अहिले चाहिँ यो समस्या के हो
सर,
होइन
भनेदेखि चाहिँ जति पनि टिचरहरू छ नि, नेपालमा पढाइरहेको टिचरहरू छ, त्यो अस्थायीहरू छ, ती सबैलाई एकैछिन होलसेलमा थाहै बनाउनु पर्यो भनेको छ।
सर नियुक्त भएका शिक्षकहरू छ कि छैन सर यो
सर,
त्यसमा
आन्दोलनमा?
एउटा कुरा
एउटा कुरा के पनि छ भनेदेखि यहाँ नेपालभरिमा कति हजार जना चाहिँ शिक्षकहरू हुनुहुन्छ होला, तर यहाँ आन्दोलनमा जम्मा 4-5 हजार मान्छे मात्र छ त। कहाँ शिक्षक आएको छ त?
अब म त्यसको जवाब दिन्छु।
सबै मान्छे कहाँ आएको छ त? छैन नि।
लाखौँ छन् भनिरहेछ त,
हजुर,
अब सर,
लाखौँ शिक्षकहरू छन् सर। अहिले
कहाँ लाखौँ छ? तपाईँ बानेश्वरमा त गएर हेर्नु न, कम्ती 2000-2500 भन्दा मान्छे छैन भने।
स्कुल किन खुलिरहेको छैन सर? अहिले एडमिसन गर्ने समय छ सर, तपाईँले किन बन्द गरिरहनु भएको छ?
हो, कति स्कुल खुलिरहेको छ?
हामीले स्कुल बन्द गरेको होइन, यो समस्याले जस्तै उहाँले अयोग्य टिचरहरू छ भन्ने जुन
कसले समस्याले बन्द गर्दाखेरि भएको यो बन्द भएको।
होइन, यो चाहिँ एउटा देशको शिक्षा तन्त्रलाई नै गोलमाल पार्नलाई गरेको षड्यन्त्र हो क्या खासमा।
आरोप लगाउनु भयो नि सर, एउटा कुरो हेर्नुहोस् है,
अब बस त आइसक्यो सर, बस त अब चलिसकेको छ, यसलाई त
हजुर,
सुन्नुहोस्, सरले के भन्नुभयो भने त्यहाँ धेरै अयोग्य टिचरहरू पनि छन्, अहिलेसम्म तिनै टिचरले पढाउँदाखेरि चाहिँ भयो, योग्य
एउटा टुङ्गोमा लाउनुपर्छ सरकारले। होइन,
अहिले के भएर फेल
भएर
अयोग्यले
भयो त, स्टुडेन्ट फेल भयो,
सुन
होइन सर, होइन सर, तपाईँ
रिजल्ट निकाल्न सकेन,
हेत्तेरिका,
आफैले अयोग्य भन्नुभएको छ,
कहाँ सक्षम भन्नु त?
त्यो टिचरलाई त प्रमाणपत्र स्कुलले अथवा चाहिँ सरकारले हरेक टिचरको प्रमाणपत्र तपाईँले पढ्नु भएको छ छैन, योग्य अयोग्य भनेको त त्यो कलेजले गर्ने हो नि त।
अयोग्यले पढाएको मान्छेले कस्तो चाहिँ परिणाम ल्याउँछ सर?
एबिसिडी त राम्रै जान्नुभयो होला नि त, क ख त जान्नुभयो होला नि त, 1 to 100 त पास गरेरै जानुभयो होला नि त।
किन एससी फेल हुन्छ त? लाखौँ विद्यार्थी किन फेल हुन्छ त? नभए
हरेक एउटा कुरो सुन्नुहोस्
किन हुन्छ ल भन्नुहोस् सर, जवाब दिनुहोस्।
सरकारी स्कुलमा पढ्ने लाखौँ विद्यार्थी किन फेल हुन्छ त?
उहाँको प्रश्न थियो,
हो,
किन रिजल्ट निस्कन सकेन?
ल भन्नुहोस् त, जवाब दिनुहोस् त।
ती प्यारेन्ट्सहरूलाई म भन्न चाहन्छु, सुन्नुहोस्, ती प्यारेन्ट्सहरूलाई सुन्नुहोस्,
अनि सबै निजी स्कुलमा पुग्ने किन के पास हुन्छ? तिनीहरूले सेवा सुविधा नै कम पाउँछ, उनीहरूले चाहिँ राम्रो सेवा के अरे सेवा सुविधा पाइरहेको हुँदैन, तर त्यही शिक्षकले पढाएको चाहिँ सबै पास हुने। किन यो स्कुलको व्यवस्थापन गर्ने प्रिन्सिपलको हातमा पर्छ क्या।
स्कुलमा होइन स्कुलमा टिचरहरू पढाउनको निम्ति जानुहुन्छ, तर विद्यार्थीहरू यार्सा गुम्बा टिप्नको निम्ति 3 महिनासम्म माथि हिमालतिर जानुहुन्छ।
त्यो निजीको पनि गइदिन्छ त,
सबै कहाँ छन् सर? सबै जहाँ कहाँ जान्छन्?
होइन सर, यो त सबैमा एज ए होल 40%
निजीको पनि जान्छ त। यो त हिमाली एरियाको एक ठाउँको उदाहरण दिएर भएन नि त, एजुको नेपालको त
जनकपुरको मान्छे त्यहाँ जान्छ त, झापाको मान्छे त्यहाँ जान्छ त।
त्यो त एज ए होल आएको हो नि त। अब यो म जनकपुरको मात्रै कुरा गरेको छैन नि त, एज ए होल अहिले पर्सेन्टेजको कुरा आएको छ। मैले भन्न खोजेको त्यसरी छ। अब झोला छैन, कपी छैन, किताब छैन प्यारेन्ट्सको, विद्यार्थीको, अनि के पढाउँछन् त? लाइब्रेरी छैन। एउटा कुरो विद्यार्थीले चाहिने चिज त बोक्नु पर्यो नि,
त्यो त
सरकारले दिनु पर्यो सर त्यो पनि।
त्यो छैन सर। गरिबीको रेखामुनि छौँ त हामी सर।
होइन, गरिबी भएका विद्यार्थीलाई छनौट गरेर वर्गीकरण गरेर सरकारले चाहिँ सुविधा दिन
सर एउटा कुरा हामी जस्तै सक्ने मात्रै बोर्डिङ स्कुलमा गएका छन्,
तपाईँ सुन्ने काठमाडौँको
सक्छ।
सक्ने मात्रै बोर्डिङ स्कुल गएका छन्, नसक्ने मात्रै तपाईँको काठमाडौँकै तपाईँको सरकारी स्कुलमा जानुहोस्, त्यहाँ बिचराहरूको लाउने लुगा पनि छैन सर।
एउटा कुरो, काठमाडौँ सुन
अनि त्यस्तो मान्छेहरूको न किताब छ न कपी छ। यहाँ थरी थरीका कपी चाहिएका छन्, थरी थरीका किताबहरू चाहिएका छन्, त्यो सबै भरपुर चाहिँ तपाईँको प्यारेन्ट्सहरूले चाहिँ किनिदिन सक्नुहुन्न। र सरकारी स्कुलमा चाहिँ धेरै विद्यार्थीहरू फेल भएका छन्।
किन सक्दैन सुन्नुहोस् है,
अब यहाँ हेर्नुहोस्, बोर्डिङ होइन
होइन, फेरि सबैलाई भर्ना लिनुपर्ने हुन्छ, बाध्यता हुन्छ त्यो पनि।
बोर्डिङ स्कुलका विद्यार्थीहरू के हुन्छन्, स्कुल छुट्ने बित्तिकै उसलाई ट्युसन पनि हालिदिया हुन्छ, स्कुल जानुभन्दा पहिले पनि ट्युसनै भइरहेको हुन्छ।
दिनभरि पनि पढेका छन्, बिहानभरि पनि पढेका छन्, बेलुकासम्म पनि पढेका छन्। अनि त्यो गरिबका छोराछोरी जो चाहिँ सरकारी स्कुलमा छन् उनीहरूलाई हेर्नुहोस् होइन बिच
गरिबी र होइन, पढाइले कहिले पनि गरिबीलाई के अरे धनीले फरक पर्दैन।
होइन सर, त्यो
होइन, सरकारले
सुन्नुहोस् सुन्नुहोस्, एउटा
मेटेरियलको कुरा होइन
यो जिम्मा लिनुपर्ने हो कि होइन सर?
कुरो सुन्नुहोस् है, सरकारले फ्रीमा दिएको छ, सरकारले फ्रीमा दिएको छ।
सर, एउटा होइन
तपाईँले कुनै पनि 10 क्लाससम्म पढ्ने विद्यार्थीले फ्रीमा दिएको, तर काठमाडौँको निजी स्कुलले भन्दा पनि यो सरकारी स्कुलले सुन्नुहोस् है, 5000 भर्ना फी लिएको छ।
एउटा डक्टरलाई
विभिन्न किसिमका ड्रेसकोदेखि लिएर हरेक कुराको पनि पैसा लिइरहेकै देख्छु त।
बर्मा लुट हुन्छ रे सर अहिले निजी स्कुलमा।
ब्रह्मलुट गरिरहेको छ अहिले। अहिले पनि झन् पैसा लिएर निजी स्कुलले
निजी स्कुलले चाहिँ लुटिरहेको छ भन्ने कुरा आइरहेछ सर।
भन्दा बढी सरकारी स्कुलले पो लुटिरहेको छ देख्छु त म त।
कसरी सर फेरि
कसरी भने भर्ना सरकारले सबै सुविधा दिएको हुन्छ, भर्ना फ्री गरेको हुन्छ, डेस्कदेखि किताबदेखि सबै फ्री दिएको हुन्छ। अहिले प्रत्येक व्यक्ति 5-5 हजारको दरले काठमाडौँको यो उस ठाउँमा यो उठाइरहेको छ भर्ना फी।
उठाउन पाउँदैन थियो?
कहाँ उठाउनु पाउँछ? पाउँदैन न।
त्यो त विभिन्न शीर्षकमा होला।
अनि शीर्षक र शीर्षकको कुरा गर्नु परेन नि त, किनभने नेपाल सरकारले शिक्षा 10-12 क्लाससम्म फ्री गरिसकेपछि फ्री पढाउनु पर्छ कि पर्दैन भनौँ न।
यदि त्यस्तो हो भने त त्यहाँको स्थानीय सरकारले के हेरेर बस्यो त?
हो, यसरी भ्रष्टाचार गरिरहेको छ।
स्थानीय सरकार त तपाईँको उनीहरूकै छ त, एमालेको होला
राहत कोटामा आएकालाई तलब खुवाउनुको लागि उठायो होला सर।
हजुर,
राहत कोटामा आएकालाई शिक्षकहरूलाई तलब खुवाउनु होला नि।
होइन होइन होइन, कुनै बहाना स्कुलको म्यानेजमेन्ट गर्ने कहिले के गर्ने कस्तो के, त्यो विद्यार्थीले उठाउनु कुरा हो त। त्यो सरकारसँग बजेट आउँछ त, त्यो बजेट कहाँ गयो?
हो। अब त्यहाँ त स्थानीय सरकार त होला, स्थानीय सरकार त होला नि त सर।
त्यो कुन प्रिन्सिपलले कुन टिचरले चाहिँ कसरी मिलेर खायो?
स्थानीय सरकारले हेर्नु पर्यो नि त त्यो त।
यहाँ त लाखौँ घोटालो गरिरहेको छ।
यदि कुनै पनि टिचरले, कुनै प्रधानाध्यापकले होइन,
हो, स्कुलमा आएको बजेट चाहिँ ठिक प्रकारले प्रयोग नगर्ने, त्यसपछि सरकार दोष लाग्ने हुन्छ। नेपालमा लाखौँ करोडौँ के अरे शिक्षा क्षेत्रमा के अरे स्कुलहरूमा के अरे अनुदान गरेको हुन्छ। त्यसमा मात्र होइन, यहाँ सङ्घ संस्थाहरू विभिन्न के सङ्घ संस्थाहरू छन्, यहाँ के करोडौँ बजेटिङहरू हालिरहेको छ। यो कति कुराहरू आइरहेको छ, यी कुराहरू सबै आफू खाने, टिचर मिलाएर खाने, त्यसपछि सरकारमा दोष लगाएको हुन्छ त।
त्यो भ्रष्टाचार हुन्छ सर स्कुलहरूमा? शिक्षकहरूले भ्रष्टाचार गर्छन् त सर, के हो
एक दुईजना सुन्नु, कुनै कुनै स्कुलहरूमा त्यस्तो खालको भएको होला, सबै स्कुललाई मुछ्न मिल्दैन सर, होइन, एकाधमा भएको होला, त्यसको अनुगमन हुन्छ, त्यसलाई चाहिँ कारवाही गर्ने अख्तियार छ होइन।
भ्रष्टाचार भइरहेको छ नि, कुनै भएन, धेरै राम्रो भइरहेको छ त। अहिले नेपालमा सङ्घ संस्थाहरू होइन, शिक्षा क्षेत्रमा सहायता गर्ने संस्था कति छ? अरबौँ पैसा आएको छ, अरबौँ पैसाले सहायता नेपालमा भित्रिएको छ, त्यो पैसा कहाँ गयो खै त?
त्यहाँका वार्ड अध्यक्ष हुनुहुन्छ, त्यहाँको नगरपालिका प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ कारवाही गर्न सक्नुहुन्छ।
त्यो त शिक्षा क्षेत्रमा आएको छ त।
तर अब यी सबै चाहिँ तपाईँको कुराहरूलाई ल्याएर चाहिँ क्वालिटीमा यहाँ चाहिँ अब नराम्रो भयो भन्ने कुराहरू मात्रै चाहिँ भाषा क्रिएट गर्नुहुन्न सर, किनभने शिक्षकहरूको धेरै समस्याहरू छन्।
त्यही कारणले एउटा कुरो के हो भने यो सबै शिक्षाहरू कमजोरी छ। शिक्षाहरूले आफ्नो व्यवस्थापन राम्रोसँग नगर्दाखेरि शिक्षा क्षेत्रलाई गाह्रो भइरहेको छ।
त्यो समस्या चाहिँ त्यहाँको स्थानीय सरकारले फुलफिल गरिदिनुपर्छ
त्यही कारणले गर्दा त्यो कुरोलाई पहिला सुधार्नुहोस् न। तपाईँले एउटा कुरो शिक्षा भएको कारणले गर्दा मैले यो काम गरेँ सरकार यति मैले गरेँ ल यति चाहिँ थप्दिनु भनेर गएको छ, यहाँ माग्न मात्रै गएको छ, यहाँ यति पुगेन, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन मात्रै गएको छ।
सर, बजेटै पुगेन
सर?
तर
अहिले पनि।
सरकारले किन माग गर्न पुरा गर्न सक्दैन सर यो?
होइन, सरकारले दिइरहेको छ नि त।
अब अहिले
सरकारले पुरा गर्ने सङ्घ संस्थाहरू यस्तो सङ्घ संस्था दर्ता गरेर सरकारले अनि शिक्षा क्षेत्रमा काम गर्ने अनुमति दिएकै छ त।
कुरा के भने
यत्रो शिक्षा क्षेत्रमा काम गर्छु भनेर गरिबी दुखीहरूलाई सहायता गर्छु भनेर यहाँ लाखौँ सङ्घ संस्थाहरू दर्ता भएको छ, लाखौँ खर्च भएको छ, स्कुलमा लाखौँ पैसा बजेटिङ गएको छ, त्यो पैसा कहाँ गयो त त्यसो भए?
होइन, अहिले स्कुलको जो
यी सब भ्रष्टाचार गर्ने शिक्षकहरू, यी मिलोमतो गर्ने व्यक्तिहरूले खाएको छ क्या यो खाना।
अहिले
होइन, सबै
त्यही कारण भएको न
टिचरहरू जो आन्दोलनमा हुनुहुन्छ,
शिक्षकले कहीँ खान्छन् सर?
सबै छैन होला, तर के त त्यस्तो देख्छु नभए यो पैसा कहाँ गयो नि त?
अहिले टिचरहरू जो आन्दोलनमा हुनुहुन्छ नि,
होइन, भ्रष्टाचार गरेर त्यहाँका चाहिँ अभिभावकहरूले प्रश्न गर्न सक्छन्, त्यहाँका चाहिँ विद्यार्थीले प्रश्न गर्न सक्छन्, पत्रकारहरूले गर्न सक्छन्, अभियन्ताहरूले गर्न सक्छन्, होइन?
अब उहाँले त गुरु भन्छ, हजुर गुरु भनेपछि मैले भने यस्तो एउटा कुरो के भने अहिले पो अभियन्ता आयो, अहिले पो उनीहरू, पहिला त थिएन नि त, पहिला त थिएन नि त।
केस त छ नि त
पहिला त बोल्यो भने गुरुले भने तिमीले ए विद्यार्थीले उ गऱ्यो भने अब हजुर भने सोच्दा साझा हुन्छ गाउँमा एकदम केही बोल्न नसक्ने हुन्छन्। तपाईँ एउटा कुरो हुम्ला जुम्लाको मान्छे अथवा हाम्रो धादिङकै उत्तर भेगको मान्छेहरूसँग शिक्षासँग जुझ्न सक्ने कोही हुन्छ? उनीहरूसँग राजनीति पोच हुन्छ, उनीहरूसँग कनेक्सन ठुलो हुन्छ, पुलिस प्रहरी पनि हजुर नमस्कार सर पनि हुन्छ। अनि त्यस्तो शिक्षा गरेका मान्छेलाई फेरि हाम्रो के अभिभावकहरूले एउटा शब्द पनि हैट भनेर धपाइदिइहाल्छ, अनि कहाँ कसले बोल्न जान सक्छ त? त्यही कारणले गर्दा यस्तो
हो सर, यस्तै हो सर
होइन,
व्यवस्था पहिलेदेखि
अवस्था।
अलिअलि उहाँले भनेको कुरो होला कि अलिअलि, तर सबै होइन नि त।
अझै थियो नि त। कहाँ पिटेर पठाइदिएको पनि यहाँ उदाहरण छ।
उहाँले त यस्तो कुरा गर्दै हुनुहुन्छ सबै खतम छ,
होइन, धेरै धेरै खत्तम छ भन्ने कुरो उहाँको आयो, तपाईँले भन्नुभयो अलिअलि मात्र खत्तम छन्।
उहाँले त सबै खतम छ भन्नुहुन्छ, अलिअलि त भएको होला, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा त छँदैछ
उहाँले सिकाउनु भयो नि, उहाँ शिक्षकहरूले
होइन होइन,
नि त।
सुधार्नु भयो नि त, त्यो नै राम्रो कुरा हो नि त।
सरकारको काम होइन सर। सर
हजुर,
अनि सुधार कहाँबाट गरिदिनुपर्छ पनि भन्दैछु नि त म त।
सरकारले चाहिँ यसलाई नियमन गर्नुपर्ने होइन र यसलाई नियन्त्रण गर्नुपर्ने होइन। सरकारले हेरी हेरी बस्ने, शिक्षकले जे गर्दा पनि हुने।
सरकार पनि भ्रष्टाचार छ। म चाहिँ स्वतन्त्र अभिव्यक्ति दिने मान्छे हो, अभिभावक हो। सरकार पनि भ्रष्टाचारी छ नि त। सरकार र यो सरकारी स्कुलका त्यो टिचरहरू मिलेर चाहिँ शिक्षा खतम पारेको छ।
अब शिक्षकहरूलाई
सरकारलाई, सरकारको नेताहरू सरकारमा बस्ने ठुलो ठुला पदका जनप्रतिनिधिहरूलाई खानुपर्ने छ। शिक्षा क्षेत्रमा आएको टपिक के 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 टपिकहरूको चाहिँ एकदम शिक्षा र ऊ मिलेर टक्क लगाएर मिलेर खाइरहेको छ।
बच्चालाई दिएको पैसा खाइदिने सर, पाप लाग्छ सर, अधर्म हुन्छ त्यो त।
यहाँ यतिसम्म भने बच्चालाई खाना खुवाउनु भनेर पठाएको पैसा त कोप्लकै खाएको छ। बच्चाहरूलाई खाजा खुवाउँदैन। अहिले त हरेक के अरे सरकारी विद्यालयमा खाजा खुवाउनु भने पैसा पठाउँछ नि त।
खै त खाजा खुवाउँदैन, त्यो त मिलाएको होइन।
हरेक शिक्षा कहाँ सक्दैन अहिले त दाता निकायले बन्द गरिसक्यो, अमेरिकाले बन्द गरिसक्यो
होइन अहिले पो बन्द भयो, नभए आजभन्दा एक वर्ष अगाडिसम्म त प्रशस्त पैसा परेर त्यो त स्कुलको बच्चाहरूलाई नखुवाइकन एउटा बिस्कुटको टुक्रा दिएर, एउटा जाउलोको टुक्रा दिएर उनीहरूले मिलिमत गरेर खाएको छ त। झन् त्यो त मिलेको छ, त्यति देख्छु त, देखेको कुरा हो।
सर। खाए सर, खाएको हो।
त्यही कारणले गर्दा शिक्षा त कहाँबाट हुन्छ त?
सरले होइन, सरले जुन आरोप लगाउनु भएको छ नि त्यो सबै आरोपहरू मिल्दैन, मिल्दै मिल्दैन।
मिल्दैन। के के मिल्छ त उहाँ?
सरले कुरै सुन्नु भएन मेरो,
ल भन्नुहोस् तपाईँ कुरा भन्नुहोस् त प्रश्न।
मैले सुनिरहेको छु, मैले देखेको कुरा भनिदिएको छु।
सरले कुरै सुन्नु भएन। अहिलेको शिक्षकहरूको आन्दोलन भनेको नि एउटा नियममा चलाउँ, नियम सिस्टममा ल्याउँ, सिस्टममा नल्याउँदाखेरि भद्रगोल भयो।
सिस्टममा ल्याउँ।
अहिले चाहिँ 43% मात्रै एसईमा पनि आयो। यसको सुधार कहाँबाट हुनुपर्छ त भन्दाखेरि दलीय भागबन्डामा जसरी चाहिँ टिचरहरू बाँडिए त्यसले गर्दाखेरि उनीहरू आफैमा कन्फ्लिक्ट बढी भयो, विरोधाभास बढी भयो।
हजुर
त्यहाँ चाहिँ स्वतन्त्र रूपमा चाहिँ कुनै पनि अब वार्ड अध्यक्ष मैले अघि भने एमालेको आउनुहुन्छ, एमालेको नियम लाद्नुहुन्छ, अर्को काङ्ग्रेसको आउनुहुन्छ, काङ्ग्रेसको लाद्नुहुन्छ, कसले भनेको काम गर्ने त?
सुन्नुहोस् है,
अब एउटा नियममा राखेपछि त त्यो नियमलाई त केही सुधार गर्ने कुरा होला।
आफ्नो काम गर्ने। तपाईँले भनेको कुरा चाहिँ एउटा कुरा छ नि, शिक्षकहरू राजनीतिको प्रभाव पर्नु भनेर
ल सर ठ्याक्कै भन्नुहोस् ल, अब यो तपाईँहरूको माग सुनाइ हुन्छ या हुँदैन, के छ?
अब माग त सुनाइ नभइकन हुँदै हुँदैन, किनभने नियम कानुन बिना हामीले देश चलाउन सक्छौँ?
सरकारले सुन्नै पर्ने हुन्छ।
नियम कानुन बिना कुनै हामीले शिक्षा क्षेत्र चलाउन सक्छौँ? त्यहाँ के कस्ता छ? तपाईँले अहिले जे जस्तो ओकल्नुभयो, आरोपहरू लगाउनु भयो, त्यो आरोपहरूको समाधान गर्ने भनेको नियम कानुनबाटै आउँछ।
होइन। सुन्नुहोस् न, जुन जङ्गबहादुर राणा, सुन न, जङ्गबहादुर राणाले दरबार स्कुल सुरु भएदेखि अहिलेको सिचुएसनमा त नियमै थिएन, त्यसो भए कानुनै थिएन त।
नियममा आइसके पछाडि टिचर पनि नियममा चल्नु पर्यो। अब सुन्नुहोस्, अहिले करारका शिक्षक र अस्थायी शिक्षकहरूको के समस्या छ त भन्दाखेरि उनीहरूको भविष्य सेक्युर नभएको हुनाले जुन पढाउँदै आइरहेको टिचरहरू मलेसिया जानुपर्ने हो कि कतार जानुपर्ने हो कि, उहाँहरूको त्यो सोच छ।
हो, आफू चाहिँ सेक्योर खोज्ने, बच्चाको भविष्य सेक्योर गर्नु पर्दैन, बच्चाको सेक्योर गर्नु पर्दैन, बच्चाको भविष्य चाहिँ सेक्योर नगरिदिने, आफू मात्रै सेक्योर गर्नु खोज्नु त।
एउटा राज्यले चाहिँ उहाँहरूको होइन, राज्यले उहाँहरूको भविष्यलाई सेक्युर गरिदिएको भएदेखि मैले पढाउनु पर्छ, मैले विद्यार्थीको भविष्य बनाउनु पर्छ, मैले चाहिँ छोड्नुहुन्न, पेसा छोड्नुहुन्न भन्ने खालको सोच हुन्थ्यो।
सेक्योर हुन त व्यवस्था गरिदिएको चाहिँ व्यवस्थामा जानु पर्यो। लोकसेवा आयोग लड्नु न, लोकसेवा आयोग लड्नु न।
अब राज्यले चाहिँ हेर्दैन, एउटा चाहिँ थर्ड क्लास चाहिँ थर्ड ग्रेडको चाहिँ मान्छे भनेर चाहिँ व्यवहार गरिरहेको छ, अनि कुनै बेला लात ल्याएर पनि चाहिँ जागिरबाट निकालिदिएको छ। अस्थायी त हो, यो चाहिँ करारमा बसेको हो, यसलाई जतिखेर पनि हटाउन मिल्छ भन्ने किसिमको सोच छ। भने पछाडि उहाँहरू फियरमा हुनुहुन्छ, उहाँहरू डरमा हुनुहुन्छ। अनि त्यस्तो व्यक्तिले कसरी काम गर्छ होला?
म एउटा कुरो के भन्नु भने चाहिँ यो भनेको कुरो चाहिँ के हो भनेदेखि उहाँले गर्न खोजेको यो टिचरहरूको सोचको के छ भनेदेखि हामीले चाहिँ जति गल्ती गरे पनि, जति उ गरे पनि, जति नराम्रो काम गरे पनि हामीलाई चाहिँ संरक्षण गरिराख्नुपर्छ। हामी थाहै भइसकेपछि हामीलाई निकाल्न मिल्दैन, कुनै पनि बहाना निकाल्न मिल्दैन, कुनै पनि जागिरबाट हामी उ गर्न मिल्दैन। उनीहरूले सेक्योर खोज्यो भने यही तन्त्रको कारणले गर्दा चाहिँ अहिले शिक्षा क्षेत्र बिग्रेको छ। अब हामी त कुनै पनि अब मन्त्री आओस् कि प्रधानमन्त्री आओस् कि राष्ट्रपति आओस् कि उनीहरूले उसलाई त निकाल्न मिल्दैन। निकाल्दा पनि ऊ त स्कुलमा 10 दिन, एक महिनामा 10 दिन हाजिर हुन्छ, 20 दिन ऊ रमाइलो हिँड्छ, आफ्नो मसमस गरिन्छ। धेरैजना
त्यस्तो कहाँ हुन्छ सर?
हो, अब त्यसको मोनिटरिङ कसले गर्ने त?
त्यस होइन, त्यस्तो अवस्था छ। धेरैजना शिक्षकहरू सुन्नुहोस् है, धेरैजना शिक्षकहरू काठमाडौँको डिस्को डान्समा भेटिन्छ।
त्यसको मोनिटरिङ भनेको त त्यहाँको वार्ड अध्यक्षहरू, त्यहाँको प्रधानाध्यापकले गर्ने होला नि त।
सुन्नुहोस् है, काठमाडौँमा चाहिँ सुन्नु न, धेरैजना पढाउनुको साटो काठमाडौँको सदरमुखमा भेटिन्छ।
हो,
त्यो त सामान्य कुरा हो नि त, सामान्य कुरा हो नि।
यो किन भएको छैन? सामान्य कुरो होइन। स्कुलमा चाहिँ के अरे बच्चालाई ऊ लिनु पर्दैन, क्लास लिनु पर्दैन, सिकाउनु पर्दैन।
अब मोनिटरिङ चाहिँ गर्ने नगर्ने, अनि मोनिटरिङ गर्ने बेला उहाँ कहाँ हुनुहुन्छ त?
अनि हो, त्यही कारणले गर्दा म चाहिँ एउटा कुरो के भन्नु, कुनै पनि कर्मचारीले थाहै दिनु हुँदैन। थाहै दिएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ के भने जे गरे मन पऱ्यो गर्न पायो।
मोनिटरिङ गर्नु पर्यो।
उनीहरू त एकचोटि लोकसेवा आयोग पास गरिसकेपछि त जे गर्ने मिल्यो, त्यहाँदेखि जस्तो गर्ने मिल्यो।
हो, अब त्यो मोनिटरिङ नभएको भनेको त सरकारको गल्ती हो।
स्कुलमा पढाए पढाओस् नपढाए पढाओस्, तलब भने आइरहन्छ, भत्ता भने आइरहन्छ। त्यसपछि त के गर्नु पर्यो तन्त्र त्यस्तै भइरहेछ त।
त्यस्तो कहाँ हुन्छ सर यार?
एमालेको वार्ड अध्यक्ष आउनुहुन्छ,
हाजिरी नगरिकन तलब आउँछ?
अब हाजिर त उनीहरूले त सुई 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 गरिदिन्छ।
फेरि आफ्नै
अहिले चाहिँ कसले चाहिँ हेरिरहेछ? थम्बनेल गर्ने सिस्टम कहाँ आएको छ र स्कुलमा? त्यो थम्बनेल गरेको भए छुट्टै कुरो हुन्थ्यो। अहिले ब्याङ्कमा आएको छ नेपालमा, अलिकति ऊहरूमा राम्रो राम्रो जागिरहरूमा आएको छ।
त्यो त राख्नु पर्यो नि थम्बनेल त।
तर अहिले कहाँ त्यो सिस्टम छ त? छैन नि। कहाँ हाजिर एउटा टिक लाउने त टिक लाउने हो, ल पिउलाई भन्ने मेरो पनि त्यहाँ हाजिर गरिदिनु है भन्छ, हाजिर हुन्छ।
त्यस्तो नि हुन्छ र त्यस्तो?
त्यस्तो भइरहेछ त अहिले शिक्षा तन्त्र।
त्यही मोनिटरिङ बिग्रियो होइन?
त्यही शिक्षा तन्त्रले गर्दा, शिक्षक तन्त्रले गर्दा त यहाँ शिक्षा बिग्रियो के,
मोनिटरिङ किन बिग्रियो?
त्यो त मन्त्रालय काम हो सर।
आफ्नो मन लाग्ने। हजुर,
नियमन गर्ने,
मोनिटरिङ
अनि उता त मलाई ठ्याक्कै शिक्षकले पनि एकदम बुद्धिमानी शिक्षक हुन्छ नि त, टक्क लगाएर आफ्नो मिलाइदियो ठक्क त्यो प्रिन्सिपल, त्यहाँ
मोनिटरिङ गर्ने शिक्षा मन्त्रालयले गर्नु पर्यो, शिक्षा मन्त्रीले गर्नु पर्यो, रजित
हो।
प्रिन्सिपल पनि त्यस्तै
पन्तले गर्नु
त्यही त म
हुन्छ,
पर्यो।
उहाँलाई के भन्दैछु भने यी सबै कुराहरू भनेको चाहिँ मोनिटरिङ बिग्रिएको।
प्रिन्सिपल पनि त्यस्तै हुन्छ, अर्को पनि त्यस्तै हुन्छ, त्यस्तै भइसक्यो।
मोनिटरिङ किन बिग्रियो त भन्दाखेरि नियम नभएर।
ल सर, अब हामी अन्तिममा छौँ, ठ्याक्कै अन्तिममा यो अब आन्दोलन कता पुग्ला?
यो आन्दोलनको अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। हिजो शिक्षा मन्त्री के हाम्रो के पन्तले अस्ति रघु पन्तले हिजो थर्काइसकेको छ।
रघुजीत पन्त
त्यसपछि किन पन्तले पनि शिक्षकहरूलाई थर्काइसकेको छ, तपाईँहरू राम्रो काम गर्नुहोस्, राम्रो काम नगर्ने अनि त्यो सडकमा आएर ढुङ्गा हाने पढाउने पनि मान्छेहरू ढुङ्गा हानेर पनि सुहाउँछ भनेर थर्काइसकेको छ।
के थर्कायो उहाँले, के गरे?
अब शिक्षकहरू चाहिँ एकदम साइजमा आएको छ। अब धेरै होइन, भोलि या पर्सि उनीहरू घर फर्किनुहुन्छ,
ल सर,
होइन, यो अन्तिम चरण आज 3 बजे लगभग पनि यसको निर्णय आउने, एउटा सहमतिमा जाने भन्ने कुराहरू आइसकेको
अनि त्यही सकिएको छ।
लामो पनि भयो, अब यसलाई चाहिँ केही व्यवस्थापन गरौँ, यसलाई चाहिँ काहीँ टुङ्गोमा लगाऊ भन्ने कुरो छ।
छ। हो, अब नौवटा जुन प्रस्ताव छ,
हिसाब किताब आइसक्यो, हाम्रो 3 महिनाको तलब खर्च भयो भने हिसाब आइसक्यो। अब 4 महिना गरेर चाहिँ डर लाग्यो, अब उहाँहरू भाग्नुहुन्छ त्यति हो।
9वटा प्रस्ताव छ, त्यो 9वटा प्रस्ताव चाहिँ फुलफिल हुने खालको अवस्थामा आएको
आज अहिले
ल सर, तपाईँहरूको दुवैजनाको यो अमूल्य विचार, अमूल्य समय, हामीले कसैलाई त्यो केही पनि गरेका छैनौँ होइन, कसैको पनि यो मानहानि हुने प्रकारले गरेको छैन, शिक्षकको पनि, विद्यालयको पनि, सरकारको पनि होइन।
छ। होइन, उहाँको कुरा हामीले सुनेका छौँ, तर मैले भने नि कहाँ समस्या भन्दाखेरि त्यही मोनिटरिङमा समस्या हो।
अब यो तपाईँहरूले ब्यालेन्समा बुझिदिनु हुनलाई हामी अनुरोध गर्दछौँ।
म एउटा तपाईँको मिडियाबाट होइन, सुन्नुहोस् है, उहाँको बोल्नुभन्दा अगाडि म एउटा कुरो के भन्न चाहन्छु भने शिक्षा क्षेत्रमा भएको व्यतिथिलाई सरकारले नियन्त्रण र निगरानी गर्नुपर्छ।
मोनिटरिङ
शिक्षाभित्र पनि धेरै व्यथिति विसङ्गतिहरू छ, यसलाई पनि सरकारले एकदम नियन्त्रण र निगरानी हुनुपर्छ। साथसाथै अभिभावक हुनु सचेत हुनु आवश्यक छ। अहिले सिकाइ हुनु पर्यो, जुन प्रकारको आए के अरे शिक्षा हाम्रो समाजलाई चाहिएको छ, हाम्रो के अरे छोराछोरीलाई चाहिएको त्यो शिक्षाको व्यवस्था छैन। यसै कारणले शिक्षा क्षेत्रबाट जो मन्त्रालयमा जति मन्त्री भएर बसेको छ, जति पनि सरकार क्षेत्रमा ती व्यक्तिहरूलाई पनि हामीले खबरदार गर्नु आवश्यक छ। हाम्रो जनतालाई चाहिने, हाम्रो छोराछोरीलाई चाहिने व्यवहारिक शिक्षा आएको छ नि त। यहाँ एउटा कुरो मलाई पहिला माओवादीले के भन्ने A++ 2 को होल स्क्वायरको सूत्र के घाँस काट्न काम लाग्छ, के हलो जोत्न काम लाग्छ भन्थ्यो के, मलाई त्यही जस्तो लाग्छ। मलाई अहिले पढेको कुराहरू म पनि मास्टर डिग्री गर्ने मान्छे हो, तर पनि केही कुराहरू खै बुझ्न चाहिँ पहिला त ए प्लस बीको होल स्क्वायरको सूत्र के के भनेर गरे, A square minus 2 2B AB के के भनेर गर्थ्यो, त्यो केही पनि लागु होइन। OH2 को के अरे यो जुन साइन्सको कुरा केही पनि लागु भएको छैन। त्यही कारणले गर्दा व्यवहारिक शिक्षा आउनु पर्यो। हाम्रो समाजलाई चाहिने, देशलाई कुन शिक्षाको आवश्यक छ, हाम्रो जनतालाई कुन प्रकारको शिक्षा सिकाउँदाखेरि देश विकास हुन्छ, यस्तो खाले शिक्षा ल्याउनुपर्छ र यसको कुरामा फोकस गर्नुपर्छ र शिक्षकहरूले पनि यस्तो कुरामा ध्यान दियोस् भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँलाई।